नमस्कार। मैले एउटा आज यस्तो लेखकको पुस्तक लिएको छु जसको जीवनशैली, जसको जीवन मानिसहरूको लागि लोभ लाग्दो छ। उहाँको सोच, उहाँको कोषले लोभ्याउँछ सबैलाई र उहाँले माँ बाको लागि पनि पुस्तक लेख्नुभएको छ। त्यो सबैभन्दा पछिल्लो पुस्तक हो, तर माँ बाको लागि जुन पुस्तक लेखेको छ त्योभन्दा अगाडि उहाँले एउटा मोज पनि प्रकाशित गर्नुभएको छ। हो, म त्यही मोजलाई वाचन गर्ने अनुमति चाहन्छु। कर्ण शाक्यको मोज र थोरै यहाँ जे छ। मोज भनेको पद, पैसा र पावरको भाङ धतुरो होइन। मोज त शीतल हो, मोज न्यानोपन हो, मोज धैर्यता हो, मोज तिर्खा हो, मोज भोक हो, मोज मेहनत हो। मोज केही अपुग र अभाव पनि हो। त्यसैले मोज प्रक्रिया होइन, मोज अनुभूति हो, मोज प्राप्ति हो। सही मोज त्यो हो जसको अनुकूल प्रभावले मन र मस्तिष्कलाई आनन्दित र प्रफुल्लित बनाइदिन्छ। जब चित्रकारले चित्र कोर्छन्, डकर्मीले घर बनाउँछन्, सिकर्मीले रन्डा लगाउँछन्, किसानले खेत जोत्छन्, त्यो बेला उनीहरू सन्तुष्टिको सुसेली हाल्छन्, मिठो गीत गुनगुनाउँछन्। त्यही नै मोजको सबैभन्दा महत्त्वपूर्ण क्षण हो। थोरै अगाडि जाउँ अब। कर्ण शाक्यको आफ्नै शब्दमा मर्म र भावनाका दुई शब्द। मोज लेख्न सुरु गरेको झन्डै 3 वर्ष भइसक्यो। छाप्ने नछाप्ने बारेमा मैले सोचेको थिइनँ। अघिल्ला पुस्तकहरू लेखिसकेपछि चुपचाप बस्न नसकेर मात्र मैले यो किताब लेख्न थालेको हुँ। मानिस क्रियाशील भएपछि समय समयमा तिता मिठा घटना भइरहेका हुन्छन्। तिनलाई टिप्दा टिप्दै फेरि अर्को एउटा किताबको स्वरूप बन्न थाल्यो। यो किताब लेखिसकेको पनि झन्डै वर्ष दिन भइसकेको थियो, तर किताबै प्रकाशन गरिहालौँ भन्ने आँट चाहिँ मैले गर्न सकिरहेको थिइनँ। 2061 सालमा सोच लेख्दा विषम राजनीतिक परिस्थितिले देशलाई सताइरहेको थियो। चारैतिर अन्धकार थियो, आशा र विश्वासको कुनै फिलिङ्गो थिएन र आफैले पनि अन्यलपूर्ण अवस्थामा भएभरको सम्पत्ति लगानी गरेर उद्योगमा विस्तारीकरण गरेको हुँदा नर्कमा पनि स्वर्ग खोज्ने प्रयासार्थ सोच किताब लेखी युवाहरूलाई सकारात्मक सोच दिने उद्देश्य बोकेको थिएँ। आजका दिनसम्म आइपुग्दा सोचको 28औं संस्करण छापियो। 2065 सालमा सोचले मात्रै केही हात पर्दैन, त्यसलाई सफलताको उचाइमा पुर्याउने हो भने खोज आवश्यक हुन्छ भन्ने मान्यताले खोज पुस्तक लेखेँ। मेरो खोज तपाईँ सामु आयो। आजका दिनसम्म आइपुग्दा खोज पनि 15औं संस्करण छापिसकेको छ। त्यसको ठिक एक वर्षपछि 2066 सालमा देशमा एउटा नेता बन्यो भने 100 जना युवा बेरोजगार बन्न सक्छन्, तर एउटा उद्यमी जन्म्यो भने 100 जनालाई रोजगार दिन्छ भन्ने मर्म समेटेर म सक्छु किताब बजारमा ल्याएँ। त्यो पनि आजसम्म आइपुग्दा 13औं संस्करण निस्किसकेको छ। कहिलेकाहीँ मलाई लाग्छ पाठकहरूको त्यो अगाध प्रेम र मायाको भारी म कसरी थामिराखौँ। त्यसैले मोज तुरन्तै प्रकाशन गर्न म हिचकिचाएको। पुस्तक लेखन मेरो पेसा नहुँदा नहुँदै पनि मेरो कलमलाई मन पराइदिनुहुने असङ्ख्य र अमूल्य पाठकवृन्दको सद्भाव र चाहनाले फेरि फेरि नलेखिरहन सकिनँ। भनिरहनु त नपर्ने हो, तैपनि मनको बहलाई रोकेर राख्न नसक्ने बानी जस्तै भइसकेकाले फेरि दोहोऱ्याएर भन्न लागेकोमा मेरा आदरणीय पाठकसँग क्षमा याचना गर्छु। सोच, खोज र म सक्छुको सफलताले वास्तवमा मलाई अप्ठ्यारो पारिरहेको थियो। यसले गर्दा म आफैसित प्रतिस्पर्धी बन्न पुगेँ। मोज पाठकले मन पराउलान् नपराउलान् भन्ने दुविधाले एक वर्षदेखि म अल्मलिरहेँ। यस्तैमा एक दिन वरिष्ठ साहित्यकार कमलमणि दीक्षितले लेखकको काम लेख्ने हो, कस्तो होला, कसले के भन्ला भनेर सोच्नु हुँदैन भनेपछि हौसिएर मोज प्रकाशन गरेको हुँ। मोजको मुख्य मर्म र भावना 60 नागेका अवकाश प्राप्त वरिष्ठ नागरिकले कसरी सक्रिय र अर्थपूर्ण जीवन बिताउन सक्छन् भन्ने हो। मेरा पाठकहरूको लक्षित समूह फरक फरक भए पनि उद्देश्य एउटै छ, जीवनलाई सकारात्मक कसरी बनाउने। म भावना, कल्पना, विचार र आदर्शमा बहकिएर भन्दा जीवनको यथार्थलाई अक्षरमा ओकल्न मन पराउँछु र त्यही गर्दै पनि आएको छु।
मेरो लेखाइ स्वैर कल्पनाको उडानभन्दा जीवनका यथार्थको प्रतिबिम्ब मात्रै हो भन्ने मलाई लाग्छ। मेरो जीवनका देखाइ र भोगाईहरू पढेर एकाध मान्छेमा मात्रै सकारात्मक परिवर्तन आयो भने पनि मेरा लागि धन्य हुनेछ। मोज किताब कुन विधामा पर्छ मलाई नै थाहा छैन। साहित्य, विचार, विश्लेषण, मनोवाद, आत्मवृत्तान्त, निबन्ध वा यात्रा संस्मरण। तर यो मेरो आत्मसंस्मरणमा आधारित आत्मपरक पुस्तक भने पक्कै हो। यसलाई केही समालोचकहरूले आत्मकेन्द्रित सिर्जनाका रूपमा पनि लिन सक्छन्। एउटा उद्यमीबाट लेखक भएकाले पनि यस्तो भएको हुन सक्छ। तर यो पुस्तक आत्मकेन्द्रित जस्तो लागे पनि मैले कुनै झुटको सहारा लिएको छैन। जीवनलाई सक्रिय बनाइरहँदा घटना, विवेचना र अनुभवको कमी नहुने रहेछ। त्यसैले मलाई झुटको सहारा लिनुपर्ने आवश्यकता नै परेन। मैले यो पुस्तकमा आफूलाई समाजको परिवेश र परिस्थितिको सेरोफेरोमा राखेर देखेको, भोगेको र लागेको स्थितिलाई सकभर शब्दचित्रमा प्रस्तुत गर्ने कोसिस गरेको छु। मेरो आत्मपरक र आत्मकेन्द्रित विश्लेषणहरू शोषण र सामन्तवादका अवशेष नभई प्रगति र उन्नतिका उपाय र विकल्पहरू हुन्। मलाई लाग्छ शोषण र सामन्तवाद विरुद्ध कुरा गर्नु वा लेख्नु मात्र प्रगतिशीलता र बौद्धिकताको प्रमाण होइन। आफूलाई प्रगतिशील बौद्धिक देखाउन सर्वहाराको वकालत गर्नै पर्छ भन्ने लाग्न सक्छ। व्यवहारमा परिवर्तन गर्न नसक्नु, आदर्श मात्रै बोक्नु पनि एक किसिमको ढोङ हो। वास्तवमा मानिस जन्मजात सामन्ती हो। बोलेर वा लेखेर हामी सधैँ अरूको टिप्पणी गर्छौँ, अरूलाई होच्याउँछौँ। मैले बुझेअनुसार सामन्ती भनेको अनेक चलाकीपूर्ण जुक्ति लगाएर आफ्नो पहिचान बनाउँदै अरूभन्दा माथि उक्लन खोज्नु हो। धन होस् वा बुद्धि, छल बल जुनसुकै शक्ति प्रयोग गरेर पनि यदि आफू अरूभन्दा माथि बसेर सजिलै इज्जत, सम्मान, सुख र सुविधा भोग गर्न खोज्छ भने त्यो शोषणको अर्को म्यानिफेस्टेसन हो। धनको धाकबाट होस् वा बुद्धिको चलखेलबाट जेसुकैको आडमा अरूबाट सित्तै र सजिलै फाइदा लिन खोज्नु पनि शोषण हो र यो एक किसिमको सामन्तवादको नमुना हो। आफूभन्दा माथि कसैलाई हेर्न नसक्ने तर आफूलाई सबैले मानिदिनुपर्ने इच्छा र चाहना डरलाग्दो सामन्तवादको सङ्केत हो। मानिस मानिस भएर बाँच्नुपर्छ, ईश्वरै भएर बाँच्नुपर्छ भन्ने आवश्यकता छैन। यदि ईश्वर भएर बाँच्ने इच्छा नै छ भने ईश्वरले जस्तै नबोलिकन बस्नुपर्छ, ईश्वरले जस्तै नलेखिकन बस्नुपर्छ अनि ईश्वरले जस्तै फलको आश नगरिकन चुपचाप आफ्नो कर्म गरिरहनुपर्छ। मोजमा मैले 60 वसन्तपछि मेरा मनमा उठेका उछालहरू, अवयवहरू, प्रसङ्ग र अनुभवहरूलाई प्रतिबिम्बित गर्ने कोसिस गरेको छु। मेरो उद्देश्य र मोजको लक्ष्य भनेको अवकाश प्राप्त मानिस हुन्। सोचेको कुरा बोलेर, लेखेर र काम गरेर रमाउन चाहने व्यावहारिक लेखक भएको हुँदा मैले अमूल्य उपार्जनका संवाहकका रूपमा रहेका युवा पुस्तामा जोस, जागर र सकारात्मक परिवर्तन आओस् भनेर अघिल्ला किताबहरू लेखेको थिएँ। यो किताब अर्थात् मोज सबैले पढ्नै पर्छ भन्ने चाहिँ केही छैन। एउटा लेखकका नाताले मोज किताब पहिलेका जस्तै आम पाठकले पढिदिनै पर्ने किताब हो भनेर म दाबी गर्दिनँ। तर विद्वता, अनुभव र क्षमताका बावजुद पनि जीवनको उत्तरार्धको सुनौलो साँझ निष्क्रिय भएर बिताइरहेका वरिष्ठ नागरिकले एकचोटि मोज पढिदिनु हुन भने म हार्दिकताका साथ विनम्र अनुरोध गर्दछु। सोच र खोज अभिभावकले आफ्ना छोराछोरीलाई किनेर पढ्न दिन्छन् भन्ने कुरा मैले सुनेको छु। अब छोराछोरीले मोज किनेर आफ्ना अभिभावकलाई दिने हुन् कि? नेपालमा थुप्रै अवकाशप्राप्त विद्वानहरू छन्। ठुल्ठुला शिक्षण संस्थाबाट विद्यावारिधि गरेका, डिग्री हासिल गरेका व्यक्तिहरू छन्। हरेक क्षेत्रमा 30-40 वर्षको अनुभव सँगालेका विज्ञहरूको ठूलो जमात छ। एकतर्फ वरिष्ठ बौद्धिक जनशक्तिलाई राज्यले सदुपयोग गर्न सकिरहेको छैन भने अर्कोतर्फ थुप्रै विद्वत वर्गले कौशीमा घाम तापेर, चौतारीमा गफ गरेर, पत्रपत्रिकाको पानामा घोत लिएर समय खेर फालिरहेको अवस्था छ। उनीहरू निष्क्रिय बसिदिएर राष्ट्रले ठूलो बौद्धिक जनशक्ति गुमाइरहेको छ। युवासित जोस र जाँगर छ। त्यो जोस र जाँगरलाई अनुभवको चास्नीमा घोल्न सकियो भने एउटा परिपक्व भिजन र मिसनको प्रादुर्भाव हुन्छ। समाज र देशलाई केही दिन सक्दा पहिचान र स्वाभिमानले बुढेसकालको जीवन पनि रमाइलो र आनन्ददायी हुन्छ। त्यसैले वरिष्ठ नागरिक कुनै पनि हालतमा निष्क्रिय भई बसिदिनु हुन्न भन्ने मेरो ठम्याइ हो। त्यही भावभूमिलाई मोजमा उनिएको छ। सिप, ज्ञान र अनुभवले खारिएका पोख्त अग्रजहरूले आजका युवालाई मार्गदर्शन गर्न सकुन् र गर्नुपर्छ भन्ने मोजको अभिप्राय हो। हुन त नेपालका थुप्रै युवा विदेशिएका छन्। यो क्रम चलिरहेको छ। सुन्दा दुःख लाग्छ, जनसङ्ख्याको झन्डै 10-15% युवा मुलुक बाहिर पसिना बगाइरहेका छन्। यद्यपि स्वदेशमै बसेर पसिना बगाउने स्वाभिमानी युवाहरूको पनि कमी छैन। देशका लागि केही गरौँ भन्ने त्यस्ता स्वाभिमानी र परिश्रमी युवाहरूलाई हामी जस्ता अनुभवी, ज्ञानी, भुक्तभोगी बौद्धिक बुजुर्गहरूले सक्दो मार्गदर्शन गर्नैपर्छ, अनुभव बाँड्नैपर्छ। यो किताबमा पनि पहिलेका किताबमा भनिसकेका, लेखिसकेका केही कुरा फेरि दोहोरिएका हुन सक्छन्।
त्यसका लागि म पाठक समक्ष क्षमा प्रार्थी छु। तर कहिलेकाहीँ गहना बनाउँदा सुनलाई टकटक पिटे झैँ महत्त्वपूर्ण कुरालाई हामीले दोहोऱ्याई तेह्राई भन्नुपर्ने हुन्छ। मैले माथि पनि भने, पहिलेको किताबमा जस्तै यो किताबमा पनि शब्द र साहित्यलाई प्राथमिकता दिएको छैन। मनको कुरालाई बोलीचालीको भाषामा जस्ताको तस्तै उतार्ने कोसिस गरेको छु। मोजमा मैले साहित्यकार र बौद्धिक पाठकलाई भन्दा आम पाठकको मन छुने कोसिस गरेको छु। मैले मोज लेख्न लाग्दा केही आत्मीय मित्र एवं मान्यजनहरूलाई मोजप्रतिको आफ्नो दृष्टिकोण लेखी पठाइदिनु हुन आग्रह गरेको थिएँ। अत्यन्त व्यस्तताका बावजुद पनि झर्को नमानी श्रद्धेय मित्र भैरव रिसाल, जगदीश घिमिरे, अङ्गुर बाबा जोशी, डाक्टर तीर्थबहादुर श्रेष्ठ, डाक्टर अञ्जनी कुमार शर्मा लगायतले मोज सम्बन्धी पठाइदिएको धारणाप्रति आभार व्यक्त गर्छु। उहाँहरूका धारणाहरू यति गहन र रोचक छन् कि त्यसलाई मैले अलग्गै अभिव्यक्ति परिच्छेदमा प्रस्तुत गरेको छु। उहाँहरूका अभिव्यक्तिले यो किताबको उचाइ र गहिराईलाई बढाइदिएको छ। यसका निमित्त म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिनुका साथै आभार व्यक्त गर्न चाहन्छु। मोजलाई मोजका रूपमा तपाईँहरू समक्ष ल्याउन पत्रकार भाइ शिवराज योगीले सम्पादनको जिम्मेवारी वहन गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। पाण्डुलिपि सरसर्ती हेरेर प्रारम्भिक सुधार गरिदिनुहुने व्याकुल पाठक, किताबको डिजाइन गरिदिनुहुने हरि मरासिनी र आवरण तस्बिर खिचिदिई सहयोग गरिदिनुहुने वरिष्ठ फोटोग्राफर राजभाइ सुवाललाई हृदयदेखि आभार व्यक्त गर्दछु। मोजको अद्योपान्त भाषा सम्पादन गरिदिनु भएकोमा कृष्णप्रसाद रिमाललाई धन्यवाद दिन चाहन्छु। दिनरात कति झर्को नमानी डिक्टेसनलाई कम्प्युटरको स्क्रिनमा उतारिदिने मेरा स्वकीय सचिव भाइ पुनम बिसीलाई धन्यवाद दिनै पर्ने हुन्छ। अन्त्यमा मोजको परिकल्पनादेखि नै पुस्तक प्रकाशनसम्म मलाई कुनै विघ्न बाधा नदिई लेखनीय वातावरण सिर्जना गरेर निरन्तर सहयोग पुर्याउने मेरी धर्मपत्नी सुशीला शाक्यलाई न्यानो माया दिनैपर्छ। मध्यरातमा पनि मनमा कुरा फुर्नासाथ म बत्ती बालेर बुँदाहरू टिप्ने गर्थेँ। बिचरी सुशीला झर्को नमानी कोल्टो फेरेर सिरकले मुख छोप्दै सुत्थिन् र कहिल्यै पनि उनले मलाई निरुत्साहित गरिनन्। बरु किताबको बुँदा टिपोटदेखि सम्पादनसम्म साँझ बिहान नभई उत्साहपूर्ण वातावरण बनाइराख्न मद्दत गरिदिन्। उनको सहयोग बिना पुस्तकले पूर्णता पाउन सक्दैन थियो होला। सुशीलाप्रति पनि त्यत्तिकै आभारी छु। मोजमा कहीँ कतै भुल भएको छ भने त्यसको सम्पूर्ण जिम्मेवारी म लेखकको नाताले आफै वहन गर्छु। अन्त्यमा मलाई आशा छ पाठक, शुभेच्छुक र मेरा मित्रहरूले यो किताबलाई पनि अघिल्ला किताब जस्तै मन पराइदिनुहुनेछ। कर्ण शाक्य।